सम्पूर्णमा नमस्कार। बाढी पहिरोले चाहिँ देशभरिको चाहिँ अवस्था अब असहज बनेको छ। टाढाको यात्रा गर्दै हुनुहुन्छ भने विशेष सावधानी अपनाउनु होला र विशेष काम नपरिकन चाहिँ टाढाको यात्रा नगर्नुहोला। अहिले अस्ति मात्रै यो मोरङ नारायणघाट सडक खण्डमा चाहिँ अब दुईवटा बस चाहिँ अब पहिरोले बगायो। पर नदीमा चाहिँ अब पहिरोले खसालेर चाहिँ नदीमा चाहिँ अब हराइरहेको छ। धेरैजना अब लगभग 5 दर्जन मान्छे जति हराउनु भएको छ। त्यस्तै अब विभिन्न ठाउँहरूमा पनि पहिरोले चाहिँ अब धनजनको क्षति भएको छ। अनि यो बाटोहरू अवरुद्ध पनि भइरहेको छ। बाढीले पनि बस्तीहरूमा पसेर धेरै क्षति गरिरहेको छ। त्यही भएर यहाँहरूले अब अहिलेको बेलामा आफ्नो घरहरू नजिक चाहिँ पहिरो छ भने त्यस्तोमा चाहिँ असुरक्षित क्षेत्रमा चाहिँ एकछिन नबस्नु पऱ्यो हजुरहरू। र बाटो पनि टाढा टाढा हिँड्नुपर्ने छ भने सावधानी भएर अलि मौसम हेरेर हिँड्नु पऱ्यो। सकेसम्म केही दिन यात्रा नगर्दा हुन्छ भने यात्रालाई अलि पछि सार्ने वा केही दिन यात्रा नगर्ने गर्नुहोला र आफू सुरक्षित रहनुहोला। स्वस्थ आफ्नो शरीर रहनुभयो, आफू चाहिँ बाँच्नुभयो भने पछि घुमघाम, पछि आफन्त भेटघाट सबै यहाँले गर्न सक्नुहुन्छ। त्यसकारण चाहिँ अहिले यो बर्खामा सकेसम्म यात्राहरू गर्ने काम चाहिँ इमर्जेन्सीमा बाहेक चाहिँ नगरौँ भन्न चाहन्छु। र यो मौसम पनि अहिले परिवर्तन भइरहँदाखेरि विभिन्न रोगको महामारी पनि हुने हुँदाखेरि विशेष सावधानी हुनुपऱ्यो, झुल लगाएर सुत्नु पऱ्यो। अनि सर्पहरूको पनि अलि बिगबिगी हुने हुँदा सर्पहरूबाट चाहिँ जोगिनलाई घर वरपर अलि सफा राख्नु पऱ्यो। घर वरपर चाहिँ यो फिनेलहरू छर्नु पऱ्यो। त्यसरी चाहिँ यहाँहरूले गर्नुहोला र सावधान रहौँ, सचेत रहौँ, आफू बाँचौँ र आफ्नो परिवारलाई पनि बचाउँ भन्न चाहन्छु, भन्छु म। र कतिपयले चाहिँ बाढी पहिरोमा चाहिँ अब आफ्नो त्यो सम्पत्तिहरू यसरी बगाउन लाग्यो भनेर त्यो जोगाउन खोज्दा आफूलाई पनि बगाएको पुरेको पनि देखि सुनिरहेको छ। त्यही भएर त्यस्तो अवस्थामा आफ्नो असुरक्षित भइसक्यो भने चाहिँ त्यो सामानहरू चाहिँ बरु पछि सारौँला वा त्यो नष्ट भए पनि आफू चाहिँ जोगिनु पऱ्यो भनेर चाहिँ लाग्नु होला भन्छु म। यति भन्दै यसो आफ्नो कुराहरू यहाँलाई राखेँ। धन्यवाद।